एभ्रीवान, आज चाहिँ हामी नमो बुद्धसम्म जाने विचारमा छौँ है। तर आज मलाई किन किन मेरो बाइकको टायरले धोका देला जस्तो लागिरहेको छ, चिरिसक्यो छेउबाट। खै कति कुर्ने यार, नेपाली टाइमहरू केटाहरू कुराको कुरै गरिरहिदिन्छ। हिरो भाइको बाइकको स्वर आइरहेको छ, मिठो डेन्जर स्वर आइरहेछ त भाइ। बाइकको स्वर त मिठो निकालिरहेछ त। ठिक छ मा, यता अगाडि ठ्याक्कै क्रसमा पेट्रोल भरौँ न, ठ्याक्कै यहाँ अगाडि पेट्रोल भरौँ न। हाम्रो अर्को भाइ बिचरा कुरा कुरै छ हाम्रो लागि है। कुरे नि भाइ, मा 20 मिनटमा कुरा छु कुरे छु आएकै होइन।
पानी हाल्नु कि जस्तो लागिरहेको छ, लास्टै फोहोर भएको छ।
मेरो नि त्यस्तै छ भाइ, हिजो निकालेको थिएँ बाइक,
मेरो पनि त्यस्तै हो। चेनमा मोबिल नै हाल्नु छ, तपाईँले हाल्नुभयो?
चेनमा त मोबिल हालेमा।
हाल्नु है, मैले नै हाल्नु पर्ने भयो।
मेरो त अगाडिको
आउने खै त भाइजर?
भाइजर छैन नि, त्यही भएर त भने नि भाइ कुदाउँछु, कुदाउने हो भने आजको आजै भाइजर किन्छु, नत्र किन्दिनँ भनेर।
खुल्ला होला त? खुल्ला होला त?
खुल्ला खै हुन्छ होला नि, भक्तपुरमा हो नि भाइ किन्ने ठाउँ त भक्तपुरमा।
यतातिर हुनुपर्छ, देख्नुभयो त? कता? ए भइहाल्यो त, बाटोतिर होइन।
हेलो, ए ल म आइरहेको छु भाइ, पेट्रोल भर्दैछु, 500को राखिदिनु न अङ्कल।
500?
हजुर ल 5 10 5 मिनट अब बानेश्वरमा छु है। ल ल। आम्मामा कुदाएको माकुरीले यार। हट, धेरै पछि यसरी लग्गा जस्तो भइरहेछ मा, तातो तातो जोस छ हाम्रो छोरोको। स्वर पनि मा लास्टै मिठो हुने यार यसको बाइकको, प्वाल पारिरहेछ अझै। आजको दिन चाहिँ पानी परेछ भने खुसी लागिरहेको छ, नत्र जहिले पानी पर्थ्यो यार। हटमा यसको बाइकलाई त फेरि स्वरैले हेर्ने क्या माको। भाइ मा ट्राफिकले ल्याङ गर्दैन स्वरमा। ओए एरोप्लेन उड्यो, एरोप्लेन उड्यो। आज चाहिँ मेरो विचारमा मैले भ्लगभन्दा बढी चाहिँ कुदाएकै भिडियो खिच्ला जस्तो छ। कति पछि नै मलाई कुदाउनु मन लागिरहेको थियो, आज कुदाइरहेको छु क्या, त्यही भएर बाहिर पनि गएको छैन नि त। जे होस् भाइहरूले भेट्ने भेट्ने भनिरहेको हुन्छ, अनि मेरो अलि कामले गरेर भ्याउँदैन क्या, काम पनि गर्नु पनि हुन्छ। सो मैले कतिचोटि टालिदिरहेको हुन्छ भाइहरूलाई होइन, तर आजको दिन टाल्नै मन लागेन मलाई भाइहरूको कुरा है, त्यही भएर आज राइडमा निस्केको, नत्र म आज राइडमा पनि निस्किँदिनँ थिएँ। सो कहिलेकाहीँ म यसो बचपनकी याद गर्नुपर्छ भाइहरूलाई, यसो देख्दाखेरि रातो तातो जोस आउँछ। यो ठाउँमा मेरो एक्सिडेन्ट भएको, मेरो साथीको, सरी, मेरो साथीको एक्सिडेन्ट भएको मलाई अझैसम्म याद आउँछ यो ठाउँमा कुर्दाखेरि है। अति अति भएको थियो जिन्दगीमा, धेरै चिज भयो, तर एउटै यता यता छिराउन।
भेटाउने गाह्रो दाइलाई, भेटाउने गाह्रो।
हँ? अँ मा गफ हान्ने, यता हो यता ऊ त्यहाँ कुरिरहेको जस्तो लाग्यो मेरो विचारमा, यही भाइ साहब हो जस्तो। हो यही हो यही हो।
अरे भाइ साहब के छ भाइ साहब?
क्या पर्ख्यो नि
अँ मा यो पर्खाउने यही हो। मोबिल हान्ने कता छ चेनमा?
मलाई थाहा भएन, यसको त आइडिया भएन मोबाइल हाल्ने त।
यता अगाडि एकचोटि छिराउनु होला कि यहाँभन्दा माथि माथि
यहाँ बाइकर्स पोइन्टमा हाल्ने त।
होइन, यता माथि एउटा लेफ्टतिर छ जस्तो लाग्यो।
मस्त छ कुरबाट हो।
हजुर
मलाई त त्यहाँ म्याक्सबाट बोलाएको थियो क्या, होइन म्याक्सबाट आयो क्या।
ए होइन होइन,
केटाहरू कताबाट हो?
हामी त यत्तिकै नर्मल राइड हान्न जानु लाग्यो।
ए म त म्याचबक्सबाट हो क्या, त्यो दाइहरूले बोलाउनु भएको थियो क्या।
ए होइन होइन, आउँछ होला कि
एउटा ग्रुप यहाँ पहिला थियो, त्यो त गइसक्यो त्यो ग्रुप एउटा चाहिँ। हजुर सिबिआरहरूको चाहिँ ग्रुप थियो यहाँ 250वाला। सिबिआर होइन आरसी होला।
आरसीहरू वाला त्यस्तो देखेको छैन हामीले। फोन गरी हुन्छ नि। कता जानु लाग्यो ब्रोहरू?
हामी यतै हो, हाइवे मात्रै हो।
हाइवे मात्रै हो अहिलेसम्म। आरसी त बाटोमा देखेन हामीले कुनै।
मैले यहाँ सिबिआर चाहिँ थियो, म आउँदा टन्नै आउनु छैन क्या, आउँदै होला कि।
आउँदै होला उसो भए।
एउटा त उहाँ पाइलट बाबा जाने ठाउँमा छ, त्यहाँ मोबाइल छ कि छैन हेर्दै जाउँ न त।
एउटा ऊ यहीँ माथि छ वर्कसप त। ल जाउँ न दाइ, हामीसँग मोबिल छ, राखिदिनु। तिम्रोमा पनि राख्नुपर्छ।
मेरो त अस्ति भर्खर सर्भिसिङ भयो।
मैले सर्भिसै गरेको छैन यार यो बाइक, सर्भिस गर्नुपर्छ यत्तिकै छ, खस्ला नि फेरि। ऊ त्यो बाइकमा राखिदिनु दाइ।
इन्जिन मोबिल भने
इन्जिन होइन चेन मोबिल।
ए चेनमा भने
भाइसँग कति राइड जाने भनेको बल्ल आज भयो है।
कहिले नमिल्ने
आज मिठो स्वर सुन्दै जानुपर्छ। सो ड्युक 250मा हाम्रो सुजल भाइ छ एन्ड बेनेलीमा चाहिँ हाम्रो अभिषेक भाइ है, दुईजना रातो तातो जोस भएको। एन्ड यो भाइले ड्युकमा अति गरिरहेको छ है। हाम्रो सार्थक भाइको याद आउँछ मलाई यो भाइ हेर्दाखेरि। अब केटाहरू जोसिन्छ, सो मेबी म जोसवालै भिडियो राख्छु आज, मलाई पनि जोस उठ्यो आज। आम्मामा त्यो भाइले त छिराइदिने यार। लौ मै रहेछ ज्ञानीमा। अबुई केटाहरू जोसेको यार। मा भाइहरूको अगाडि त मेरो बाइक ताने होइन जस्तो लाग्छ त यार। अबुई कुदाएको यिनीहरूले माका डग्स। आम्मामा
ट्राफिक हेर्न आँटेको
हेर्छ नि त्यो कहाँ पनि हेर्छ।
केटाहरू डेन्जर कुदाइदिने यार, के भन्ने मा। अलि छेउमा राख भाइ, ट्राफिक आएपछि चाहिँ अलि बिस्तारै गर्नुपर्छ होला।
अघि त्यहाँ ल्याङ भयो क्या त्यहाँ बाटो।
यस्तो जोस आइरहेछ है, मा सबलाई जितिदिन्छु भन्ने त हो होइन, जित्ने त जितिँदैन होला पक्कै। आमामामामा यही फर्किसक्यो केटाहरूलाई भ्याएको होइन मा। जम जम जम।
त यो हो साँच्चै भन्नु पर्दा त है, तर यसरी चलाउनु हुँदैन क्या।
आइचेकिङ छ भने यता त्यहाँबाट यहाँ भन्दै जस्तो छ कि अघि वाकी टकीमा त्यो बाइक नम्बर हेर्दै थियो।
हो अँ ए हो र, होइन होला, जाउँ।
खै त्यो चाहिँ समात्यो भने तनाव हुन्छ।
समात्दैन समात्दैन। गजब कुदाइदिने यार मा। र्याली पो छ त।
हामी पनि छिर्नुपर्छ कि फ्रीमा पेट्रोल पाउँछ नि।
अँ हो र, जानु पर्यो जस्तो।
यस्तोमा हिँड्यो भने मासु भात पेट्रोल हो नि त।
जानु पर्यो जस्तो मा। आमामामामा र्याली त कहाँ चाहिँ हिटिङ भन्ने यही हो प्रब्लम। गर्मी महिनामा चाहिँ ओभरै फिल हुन्छ क्या, जाडो महिनामा चाहिँ आनन्द हुन्छ। गर्मी महिना आयो भने त टेन्सनै हुन्छ, टेन्सन माकुरी। अनि अब यही लकडाउनमा बस्यो खायो।
अगाडि छुटे जस्तो छ नि।
हजुर
बेनेली आएन।
बेनली ए बिस्तारै जाउँ न, आउँछ होला। भाइ तिमीलाई रेस खेल्न आयो?
तपाईँको फ्यान ठुलो छ।
अँ आज जाम छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ। भाइहरू अलि जोसिलो छन्, त्यही भएर नि भिडियोको खिच्न मन लाग्छ भने नि। मा RC 200ले भ्याउन सक्दैन यिनीहरूलाई। मा हाम्रो केटाहरूलाई NSA 200 भयो नि केटाहरू बुढो भइसक्यो, जे होस् भ्याउँदो रहेछ। केटाहरू बहुत यङ मा कुरो भेट्दै भेट्दैन यार। ऊ अर्को पनि गयो त्यहाँ।
सो हामी बनेपा आइपुग्यौँ। 44 मिनट्स मेरो घरबाट निस्किँदा बाइकले 44 मिनट्स देखाएको छ।
बाटो खतरा बनाएर त है।
अँ राम्रो बनाएको छ। एन्ड कस्टमाइज डुक, हाम्रो डुक कस्टमाइज छ। केटाहरूको माया बडगार्ड छैन है, पानी पऱ्यो भने बिचो पाराले यिनीहरूको पछाडि बस्दै हुन्थेन, सक्यो कुरो। यिनीहरूको पछाडि त बस्दै बस्दिनँ पानी परेपछि त मा। बिस्तारै यता यता भाइ यता, राइट राइट राइट। एकछिन बस्ने कि डाइरेक्ट नमो बुद्ध जाने हो? यता राख्नु न एक लट। आम्मा कुदाउँदिनँ भन्ने मान्छे त झन् कुदाइदिने रहेछ यार। नसक
कस्तो च्याल्नु भएको त्यो बसतिर थियो नि, निलो बस पुरै उहाँ तपाईँ अर्को साइडमा पुगिसक्नु भएको
आपा पोल्योमा हट, कस्तो पोल्यो यार। ल जाउँ चल्दिउँ भाइ।
ठिकै ठिकै रहेछ यो त। मेरो चाहिँ घाँडो गऱ्यो कि
अच्छा मेरो पनि त्यही हो, लेफ्टपट्टिकै हो।
केही हेर्ने गरेको फेरि म।
सबको एउटा ऐना त्यस्तै हुन्छ। ल हामी धुलीखेल पुग्यौँ। अब यहाँबाट नमो बुद्ध हो है, टक्क लाएर नमो बुद्ध पुग्न अब 15 मिनट पनि लाग्दैन होला। सबै यो सिधै काभ्रेको बाटो हो। नमो बुद्धमा चाहिँ के भन्थ्यो भनेपछि त्यहाँ बुद्ध थियो एउटा, बुद्धले चाहिँ आफ्नो के अरे ऊ टाइगर देखेर आफ्नो मासु काटेर खुवाउँथ्यो अरे क्या त्यो ठाउँमा। सो त्यही भएर नमो बुद्धमा चाहिँ अलिक फेमस भएको गुम्बा सुम्बा बनाएको त्यही भएर हो त्यो त कारण। एन्ड नमो बुद्धमा बाटो पनि अहिले बनाइसकेछ। केटाहरू जोसिरहेको छ के भन्ने।
ओके, यहाँबाट राइट गयो भने चाहिँ अब नमोबुद्धको बाटो आइपुग्छ। अहिले अब एकछिनमा राम्रो बाटो आइपुग्छ है। हामी चाहिँ फुल जङ्गलको बाटो हुन्छ। यो बाटो आउँदाखेरि एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने, म मेरो साथीहरूसँग पहिला बाइक नहुँदाखेरि नमोबुद्धदेखि लिएर धुलीखेलसम्म हिँडेर आएको छौँ हामी। 15 किलोमिटर छ है। त्यो पनि कलेज बङ्क हानेको, कलेज बङ्क हानेर घुम्न गएको होइन, बस नपाएको कि फर्केर आउनलाई। So that's an interesting fact. यसो गफ हानिदिइहालेको यहाँ आउँदाखेरि यो बाटो आउँदा जहिले याद आउँछ त्यो चिज चाहिँ एकदम यादगार मोमेन्ट हो। यही बाटो हिँडेर फर्केको थिएँ, तर अलि यहाँ छेउबाट जस रुखको बाटो, हाइकिङ सर्टकट बाटोतिर हल्का। ओए मा चिप्लो चिप्लो मुटु नै हातमा आयो यार। सो हामी नमोबुद्ध पुग्नै आँट्यौँ। के भन्ने केटालाई मा स्वाइँ स्वाइँ आउँछ, स्वाइँ स्वाइँ जान्छ। हाम्रो माथि गुम्बा बन्द हो त है? ए ल, यहाँसम्म आयो, बन्द भइदिएर।
कतै हेर्ने ठाउँ छ नि होइन?
भ्यू हेर्ने ठाउँ त छ टन्नै त्यता तल। सो राइडिङ भ्लग्सहरू आउँछन्, टनाटन आउँछन् होइन। अनि यस्तै रमाइलो कुदाउने हो है, बोल्ने हो, गफसफ हान्ने हो। जिन्दगीमा के भइरहेछ रमाइलै हो है, नरमाइलो गर्नु भएन, रमाइलो गर्नुपर्छ। You live only once होइन। सो यति भन्दै I see you guys next time with the next vlog. Bye bye. अनि सब्सक्राइब गरिदिनु, सब्सक्राइब चाहिँ गर्नै पर्यो है गाइज।